श्रीमद्भागवत महापुराण अन्तर्गत हिजो हामी श्रवण गर्दै थियौँ भगवानको प्राकट्यको विषयमा। भगवान प्रकट हुनुभयो कहाँ? मथुरामा। जति बेला भगवान प्रकट भइबक्स्यो त्यति बेला भगवानको स्वरूपको वर्णन गर्नुहुन्छ श्री शुकदेव स्वामीले, तम अद्भुतम बालकम अम्बुजेक्षणम। भर्खर जन्मिएको बालकको नेत्र कस्तो हुन्छ? बन्द हुन्छ। तर भगवानको नेत्र कस्ता छन्? शरदकालमा सरोवरमा सूर्यको किरणद्वारा प्रफुल्ल भएको कमल सदृश भगवानको नेत्र छ। शङ्ख चक्र गदा पद्मादि आयुधहरू जसले धारण गरिबक्सिएको छ, पीताम्बर पहिरिबक्सिएको छ। अद्भुत बालकलाई भगवत स्वरूप मानेर वसुदेवले भगवानको स्तुति गर्नुभयो। हजुर त प्रकृतिभन्दा अत्यन्त विलक्षण हुनुहुन्छ, केवल अनुभव गम्य भइबक्सन्छ। माता देवकी पनि भन्नुहुन्छ कि स्वस्थस्येते मृत्युरस्मादपि, हजुरको चरणमा समाश्रित भएको चेतनलाई देखेर मृत्यु पनि पर्यावर्तित हुन्छ, फर्केर जान्छ, फिर्ता हुन्छ। त्यस्ता अद्भुत भगवानको आगमनको खुसियालीमा ब्रजमण्डलमा महान उत्सव आरम्भ हुन गइरहेको छ। बोल भक्तवत्सल भगवानको। बिराटनगरमा भगवानको उत्सव हुनु कुनै असान्दर्भिक होइन, यो सान्दर्भिक हो। अघि नै हाम्रा मित्र यतिराज स्वामीजीले बताइसक्नुभयो कि यस बिराटनगरमा भगवान पनि सेवकको रूपमा सवारी भइबक्सिएको छ। जसले सेवकको कार्य गर्नुभयो त्यो बिराटनगर, त्यो पवित्र ऐतिहासिक पौराणिक नगर। यस बिराटनगरमा त्यसमा पनि जहाँ बसेर द्रौपदीले भागवत कैङ्कर्य गर्नु, भागवत कैङ्कर्य भनेको भगवानका भक्तको सेवा गर्नु। बोल भक्तवत्सल भगवानको समर्थन जनाउँदैछन् गुब्बाराहरूले। त्यो पाञ्चाली जहाँ श्रीमद् परमहंस परिव्राजकाचार्य द्वय स्वामीजी महाराजहरूले मङ्गलाशासन गरेर भगवानलाई सुप्रतिष्ठापित गर्नुभयो भक्त रक्षाका लागि। आज 33 वर्ष पुरा भएर 34 वर्ष लागेको छ। आज भगवानको प्राकट्य भयो, 4 दिन पछाडि भगवानको विवाह पनि हुँदैछ। 24 गते भगवानको धुमधामका साथ भागवतको कथामा रुक्मिणी विवाह, अर्चा विग्रह भगवानको लक्ष्मीजीका साथमा विवाह। आज जसरी हामी उत्साहित र उमङ्गका साथमा यहाँ आएका छौँ, उत्साह र उमङ्गका साथमा, त्यस्तै प्रकारले अब 4 दिन पछाडि पनि त्यो विवाहका जन्तीका लागि अघि हाम्रो मित्र यतिराज स्वामीले भने जस्तै 1 रे 10 लिएर आउनु पर्नेछ, किनकि बरियात सानो भए पनि भगवानको विवाहमा शोभा दिन्छ। भगवान रामको विवाहको प्रसङ्ग यहाँले सुन्नुभएको छ। अयोध्याका समस्त प्रजागण, समस्त मन्त्रीहरू, समस्त आचार्यहरू सबै भगवान रामको विवाहमा जन्ती जानु आउनुभएको थियो जनकपुर। त्यस्तै प्रकारले हामी पनि भगवान नारायणको विवाहमा जन्ती जान्छौँ, तर हाम्रो विवाहले अनौठो हुन्छ। जहाँबाट जन्ती जान्छौँ त्यहीँ आएर विवाह पनि हेर्छौँ। बोल भगवान भगवानको। बिहानको समयमा जन्ती जानेछौँ, दिउँसोको समयमा विवाह उत्सव। त्यस दिन कथा भन्दा पनि हामीले उत्सवको दर्शन गर्नेछौँ। विवाह भगवानको कसरी हुन्छ, सम्भव भएसम्म यसै मञ्चमा हामी त्यो विवाहका लागि व्यवस्था मिलाउनेछौँ। भगवानलाई सवारी गराएर यहाँहरू सबैजना 24 गते ठिक दिउँसोको 2 बजेदेखि 4 बजेको समय त्यो भगवानको कल्याण उत्सव।
पाल्नुहुनेछ, किनकि यो सूचना मैले पहिले नै प्रवाहित गरेको। अहिले नन्दोत्सवमा नाच्न थालेपछि शरीर गल्छन्, गोडा गल्छन्, बाउडिएका छन्, अनि हिँड्नु मन लाग्छ, हजुरहरू हिँडिहाल्नुहुन्छ, जानकारी हुन पाउँदैन। त्यही भएर मैले अहिले नै यहाँलाई जानकारी गराएको हो। अब हामी अयोध्याबाट मथुरा प्रवेश गरिसकेका छौँ। मथुराबाट पनि वसुदेवजी पुगिसक्नु भएको छ गोकुलमा। गोकुलमा के भइरहेको छ त भन्दा वसुदेवजीले भगवानलाई जब छोडेर फर्किनुभयो, वसुदेवजी फर्किनुभयो, तर नन्दमहलमा थाहा थिएन कि यशोदाको कोखबाट कसको जन्म भयो, छोरो हो कि छोरी हो कि पनि थाहा थिएन। यशोदा मस्त निद्रामा हुनुहुन्थ्यो। सन्तहरूले भन्नुहुन्छ नन्द बाबाकी बहिनीले देख्नुभयो अरे क्या, पहिले खिड्कीबाट यसो चियाएर हेर्दा, आँखी झ्यालबाट चियाएर हेरेको त भित्र एउटा नन्ना मुन्ना बालक हात गोडा माथि उठाउँदै खिलखिलाएर हाँसिरहेको छ। सूचना पुग्यो नन्द बाबालाई। नन्द बाबा त यति हर्षित हुनुभयो, महामनाः नन्दस्तु आत्मज उत्पन्ने सति आह्लादः जातः। यति हर्षित हुनुभयो, यति हर्षित हुनुभयो कि अब हजुरहरूलाई नि थाहा होला छोरो जन्मिँदा कति खुसी हुनुहुन्छ। पक्कै नि समाजमा सुन्दै देख्दै आएको चाहिँ के छ भने छोरी जन्माउँदा नाक खुम्दिने, छोरो जन्मिँदा हर्षित हुने यो समाजमा लगभग लगभग चलन छ। नन्द बाबा पनि धेरै खुसी हुनुभयो। सबैभन्दा पहिले त कसलाई बोलाउनु भयो? वेदज्ञान विप्रान आहूय। निम्ता पठाउनु भयो गुरुहरूलाई। कस्ता गुरु? वेद ज्ञान ज्ञानी, वेद वेदान्तका ज्ञाता आचार्यहरूलाई बोलाउनु भयो। आफूले नुहाउनु भयो। नुहाएर के गर्नुभयो? अलङ्कृत, एकदम अलङ्कारहरू धारण गर्नुभयो। धेरै गुरुजनहरू आउनुभयो, आएर स्वस्ति वाचन गर्न लाग्नुभयो। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु।
स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु।
मङ्गल कामना गर्नुभयो। ब्राह्मणहरूले मङ्गलाशासन गर्नुभयो। विधिवत पितृतर्पण, देव अर्चन, अनि ती ब्राह्मणहरूलाई गौशालामा गएर राम्रा राम्रा गाई छानेर ती गाईहरूलाई चाहिँ सुवर्णले अलङ्कृत गरेर गाईहरू प्रदान गर्नुभयो। तिलका पर्वतमा सुवर्णको पत्रले ढाकेर तिलका पर्वत दान गर्नुभयो। समयमा गरेको दान, त्यो दानले धनको शुद्धि हुन्छ, आत्माको शुद्धि हुन्छ, आत्मविद्या प्राप्त हुन्छ। गोप गोपीहरूले पनि थाहा पाए भगवानको सवारी भएको, सबैले आफ्नो आफ्नो घर सजाउन लागे। भोलि छुनुमुनु छुनुमुनु गर्दै भगवान खेल्न आउने घर हो यो आँगन हो भनेर सबका घरमा लिपापोती हुन सुरु भयो। रङ्गी बिरङ्गी ध्वजा पताकाहरूले सजाउन लागे। लाजाहरू पुष्पहरूद्वारा बाटोमा बिछाउन लाग्यो पाहुनाहरूलाई स्वागत गर्नका लागि। व्रज संमृष्ट संक्षिप्त ज्वालाजिरगृहान्तरः चित्रध्वज पताका स्रग शैल पल्लव तोरणैः। गाईहरूलाई पनि सिँगारियो। गावो वृषा वत्सतरा हरिद्रा तैल रुषिताः विचित्र धातुवरः स्रग वस्त्र काञ्चन मालिनः। गाईलाई पनि सुन्दर वस्त्र, सुन्दर आभूषणहरूले श्रृङ्गार गरियो। गोरुहरूको पनि श्रृङ्गार गरियो, बाछाहरूलाई पनि श्रृङ्गार गरियो। महँगा महँगा वस्त्र, महँगा महँगा आभूषणहरू धारण गरेर केश राशिलाई सजाउँदै, फेटा गुतेर केशलाई शिरलाई सजाएर गोपहरू पनि अनेक प्रकारका उपहारहरू लिएर नन्द महलमा आइपुग्नुभयो। आउँदा आउँदै गोपालहरू भन्नुहुन्छ, नन्द बाबा की बधाई हो। नन्द बाबाको यहाँ गोपहरूको सङ्ख्या नै कम छ।
नन्द बाबा की
बधाई हो।
अब गोपीहरूले पनि थाहा पाए नन्द महलमा के को आवाज आयो, के को हल्ला भयो भनेर। गोप्यश्च कर्ण्य मुदिता, बडा हर्षित हुनुभयो। यशोदाया सुतोद्भवम, यशोदाको घरमा पुत्रको जन्म भएको छ। शरीरलाई सजाउनु भयो पहिले त वस्त्र आभूषण आदिले, हृदयलाई पनि सजाउनु भयो। जसको हृदय निर्मल छ त्यो निर्मल हृदयमा नै भगवानको विराजमान हुन्छ। गोपीहरूले आफ्नो हृदय सजाउनु भयो। भर्खरै फुलेर फक्रिन लागेको नवकोमल पुष्पहरूलाई टिपेर त्यस पुष्पको सुगन्धित पुष्पको माला बनाउनु भयो। अनि ती मालाहरूले शिर सजाउनु भयो, गला सजाउनु भयो, बाहु सजाउनु भयो। गोप्य सुमृष्ट मणिकुण्डल मिश्रकण्ठ्यः चित्राम्बर पतिशिखाच्युत माल्यवर्षा नन्दालयं सबलया व्रजति विरेजु व्यालोल कुण्डल पयोधरहार शोभा। पयोधरको माथिबाट जब हार पहिरिनु भएको छ गोपीहरूले, आहा कति राम्रो शोभा, केश फुलै फुलले सजिएको छ। नाच्दै गाउँदै बजाउँदै अनेक प्रकारका उपहारहरू लिएर यशोदाको पुत्रलाई आशीर्वाद दिँदै दिँदै आफ्नो आफ्नो घरबाट अलग अलग झुण्डको रूपमा, आज हजुरहरू जसरी अलग अलग झुण्डको रूपमा यहाँ आउनुभएको छ, यसै गरी गोपीहरू पनि नन्द महलमा आइपुग्नुभयो। बोलिए नन्द के लाला की।
जय हो।
मुखले के गाउँदै हुनुहुन्छ? गोविन्द गोकुले आयो, गोविन्द गोकुले आयो,
गोविन्द गोकुल आयो रे, गोविन्द गोकुल आयो, गोविन्द
ताली। गोकुले आयो, गोविन्द गोकुले आयो।
गोविन्द गोकुल आयो रे, गोविन्द गोकुल आयो।
नाच्न चाहनेले नाच्न पनि सक्नुहुनेछ। गोपीहरू आउँदै हुनुहुन्छ उपहारहरू लिएर।
गोविन्द गोकुल आयो रे, गोविन्द गोकुल आयो, गोविन्द
गोकुले आयो, गोविन्द गोकुले आयो, गोविन्द।
गोकुल आयो रे, गोविन्द गोकुल आयो,